यति बेला म यति धेरै सुन्तला भएको ठाउँमा छु। सुन्तलाको राजधानी भनेर चिनिने खोटाङ जिल्लाको, नेपालका धेरै ठाउँहरूमा सुन्तला फल्छन्, तर विशेष गरी यो कोशी प्रदेश पूर्वी नेपालको खोटाङ जिल्लाको सुन्तलाको राजधानी भनेर चिनिने जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानी, चिसापानीको पनि घोर्ले गाउँमा रहेको छु। र यो गाउँमा यति धेरै सुन्तला फल्छ, यहाँ हरेक वर्ष हरेक घरले लाखभन्दा माथिको सुन्तला बिक्री गर्नुहुन्छ। सुन्तलाको राजधानी भनेर परिचित खोटाङको घोर्ले गाउँबाट एक वर्षमा 1.5 करोड बढीको सुन्तला बिक्री हुने गरेको छ। जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानी स्थित घोर्ले गाउँमा 31 घरको बसोबास छ। सबै घरमा सुन्तलाको बगान छन्। सबै घरले हरेक वर्ष 2 देखि 3 लाख बढीको सुन्तला बिक्री गर्दै आएका छन्। कुनै घरले 5 देखि 6 लाखसम्मको सुन्तला हरेक वर्ष बिक्री गर्दै आएको बताउँछन्। खोटाङको सुन्तलाको घोर्ले गाउँमा यस वर्ष पनि लटरम्म सुन्तला फलेका छन्। सुन्तला खरिदको लागि तराईबाट व्यवसायीहरू पनि घोर्ले गाउँ आइसकेका छन्। अहिले घोर्ले गाउँका नागरिकलाई सुन्तला बिक्री गर्न सडकले सहज बनाएको छ। तराईबाट व्यवसायीहरू आएर बोटबाटै खरिद गरेर लाने गरेको स्थानीय रूपा राई बताउनुहुन्छ।
एक बोटमा 5-6 हजार, अब फल्दा त अब 30-35 हजार, 40 हजार पनि फल्छ त। त्यो बुढो बोटहरू मरिगइसक्यो, मऱ्यो। अनि त्यसै 6-7 हजार त्यसरी नै एक बोटमा।
जस तपाईँहरूलाई घर खर्च चलाउन चाहिँ सुन्तलाको आम्दानीले हुने रहेछ।
हजुर, हुन्छ। त्यो यता अहिले त अब बाटो छ, लानुहुन्छ। पहिला त समस्या नै थियो, सहीसम्म सुन्तला हुन्थ्यो, बाटो आएपछि चाहिँ छैन।
बाटो आएपछि यहीँ किन्न आउन थाल्नुभयो?
यहीँ आउनुहुन्छ साहु।
पुर्खाहरूकै पालादेखि घोर्लेमा सुन्तला रहेको स्थानीय बताउँछन्। पहिले खानाको लागि पुर्खाले रोपेको सुन्तला पछि व्यावसायिक बनेको छ। 30 घर पुमा राई र 1 घर बस्नेत परिवारको बसोबास रहेको घोर्ले गाउँका सबै परिवारको घर खर्च सुन्तलाबाट भएको आम्दानीले हुँदै आएको छ। घर खर्चकै लागि त्यहाँका स्थानीय रोजगारी गर्न बाहिर जानुपर्ने अवस्था नभएको स्थानीय युवा कञ्चन राई बताउनुहुन्छ। सुन्तला उत्पादनलाई धेरै मेहनत पनि पर्दैन। बेला बेलामा गोडमेल गर्ने, मल र पानी लगाउने बाहेक अन्य मेहनत सुन्तलामा आवश्यक नपर्ने उहाँको भनाइ छ।
यो चाहिँ 1-1.5 लाख, 2 लाख जस्तो हुन्छ होला। अनि फल्नु थालेपछि त धेरै हुन्छ।
भनेको पहिलेको बोटहरू मर्यो, अहिले नयाँ लगाउँदै हुनुहुन्छ?
हजुर, अहिले हामी लगाउँदैछौँ र लगाइ पनि सकेको छौँ। बिरुवाहरू पनि भइसक्यो ठुल्ठुलै।
सबैभन्दा धेरै एक वर्षमा कतिसम्मको बिक्री गर्नुभएको छ?
यहाँनिर 6 लाखसम्मको बिक्री भएको छ।
तपाईँहरूले?
हजुर।
यो रोगहरू त्यस्तो लाग्ने यताउता त के छ नि अवस्था?
आजसम्म त्यो त देखा परेको छैन सर।
राम्रै भएको छ अहिलेसम्म?
हजुर, आजसम्म त्यस्तो विषादी केही पनि लगाएको छैन।
अनि यसको जस्तो गोडमेलहरू, मलहरू लगाउँदा चाहिँ के लगाउनुहुन्छ?
हामी यो गोडमेलमा अब चरेर ऐझेरोहरू झार्ने भयो, अनि त्यही हो, गोडमेल भनेकै त्यही हो। अनि मलमा चाहिँ हामी सुँगुरको मल लाउँछौँ, अनि त्यसपछि दुलो खनेर उसको फेदमा दुलो खनेर मल लाउँछौँ, अनि त्यसपछि पानी लाउँछौँ, मल पानी गर्छौँ। त्यसपछि अनि राम्रो गरी मल पानी गरिसकेपछि पुरिदिन्छौँ सर।
प्योर अर्ग्यानिक रहेछ है तपाईँको यहाँ सुन्तला?
हजुर, प्योर अर्ग्यानिक छ। अनि मैले चाहिँ कतिपय ठाउँमा गएर पनि मैले पनि हेरेँ र कतिपय ठाउँमा साथीहरूले भनेको अनुसार चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि हाम्रो गाउँको सुन्तला चाहिँ अरू ठाउँमा छैन रहेछ जस्तो लाग्यो। अनि म एक ठाउँ भोजपुर मेसपाङ भन्ने ठाउँमा गएको थिएँ। त्यहाँनिर चाहिँ मेरो दिक्कुहरू हुनुहुन्छ, त्यहाँनिर गएको थिएँ। अनि मैले चाहिँ त्यहाँ चाहिँ के गएर सुन्तला त्यहाँ पनि छ। अनि मैले चाहिँ हेरेँ, त्यहाँ के बुझेँ भन्दाखेरि त्यहाँनिर हेरेँ सुन्तलाहरू सबै ठिक छ, सबै ठिक छ, तर बोट चाहिँ त्यहाँनिर सानो सानो सिक्रे सिक्रेहरू हुँदो रहेछ। अनि उता एउटा रोबोलुङ भन्ने ठाउँमा चाहिँ मलाई साथीहरूले भन्नुहुन्थ्यो, त्यहाँनिर पनि सुन्तला चाहिँ सबै बोटहरू सबै ठिकै छ, तर सुन्तला हाम्रो सुन्तला जस्तो बास्ना चाहिँ नआउँदो रहेछ भनौँ। अनि मलाई चाहिँ त्यति चाहिँ अनुभव छ।
अनि बिक्री गर्न पनि समस्या रहेन रहेछ है?
हजुर, बिक्री गर्नु अहिले समस्या छैन। पहिला चाहिँ हाम्रो दादा बुबाहरूले, मैले चाहिँ बोकिनँ, मेरो दादाले पनि बोक्नुभयो। मेरो बुबा दादाहरूले चाहिँ पहिला धेरै बोक्नुभयो, बेल्टार लगेर धेरै बेचेर ल्याउनुहुन्थ्यो।
यसपालि अब हामीले अब गाउँमा त धेरै हुन्छ नि, हाम्रो चाहिँ अलिक थोरै थोरै छ, 2 लाख जति
को बिक्री गर्नुहुन्छ घरबाट चाहिँ?
हजुर।
ए, कति बोट जति छ तपाईँहरूको चाहिँ?
हाम्रो न एक बगान तल, एक बगान माथि गरी छ। अब कति बोट चाहिँ जम्मै भनौँ न 30-40 बोट जति छ।
10 वर्षदेखि घोर्लेबाट सुन्तला ठेकेर लाँदै आएका लाहानका रामकुमार मण्डल यो वर्ष पनि सुन्तला लिन पुगिसकेका छन्। घोर्ले गाउँका प्राय सबै सुन्तला आफूले लाँदै आएको उहाँको भनाइ छ। कुनै घरको पुरै बगान नै ठेक्ने गर्नुभएका मण्डलले कुनै घरबाट क्यारेटको हिसाबले सुन्तला खरिद गर्दै आएको सुनाउनुहुन्छ। घोर्लेबाट सुन्तला जम्मा गरेर गाडीमा लाहान पुर्याएपछि भण्डारण गरेर बिक्री गर्ने गरिएको उहाँको भनाइ छ। घोर्ले गाउँबाट एक वर्षमा 1.5 करोड माथिको सुन्तला खरिद गरेर बाहिर लाने गरेको सुन्तला व्यवसायी मण्डल बताउनुहुन्छ। कति सालदेखि तपाईँ आउँदै हुनुहुन्छ?
हामी 10 वर्ष भइसक्यो सर।
10 वर्षदेखि निरन्तर
हजुर, निरन्तर हाम्रो यहाँ काम चलिरहेको छ। अहिलेसम्म व्यवहारहरू केही बिग्रेको छैन अनि राम्रै काम भइरहेको छ। हामी त 2 रुपियाँ गोटामा सुन्तला किन्दै लगेको हो, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, अहिले त 8 9 रुपियाँ, 10 रुपियाँसम्म भइसकेको छ एक दानाको।
एक दानाको यो गाउँको पुरै तपाईँ लानुहुन्छ?
हजुर हजुर, गाउँको पुरै
कसरी उठाउनुहुन्छ?
हामी सर ऊ ठेक्का मिल्यो भने ठेक्का उ गर्छु होइन, अब कसैको 2 लाख 3 लाख बगान मिल्छ, नत्र कार्टुन हिसाबसे पनि हामी लिन्छौँ सर। त्यो क्रेट यस्तो हुन्छ, क्रेट कुनै ठुलो हुन्छ कुनै सानो हुन्छ, कसैको 1000 रुपियाँ लाग्छ, कसैको 1400, कसैको 1600, यस्तो हिसाब हुन्छ सर।
एक कार्टुनको कति छ अहिले यहाँ?
भनेको तपाईँहरूले बोटै बगानै ठेक्नुहुन्छ, क्यारेटमा लानुहुन्छ, कार्टुनमा लानुहुन्छ होइन?
हजुर हजुर, बगान पनि अब दाम मिल्यो भने बगानै हान्छु, अब मिलेन भने त कार्टुन सिस्टम।
एक बगानलाई कति जति हुन्छ?
एक बगानले त यहाँ हामी सबभन्दा हाइएस्ट भनेको 5 लाखसम्म किनेको छौँ।
कति बोट हुन्छ एउटा बगानमा?
बोट त यस्तो हुन्छ सर, धेरै नै धेरै हुन्छ, कसैको बिरुवा बोट पर्छ होइन, ठुल्ठुलो यस्तै बोट पऱ्यो भने तपाईँको त 30-40 बोटमा धेरै हुन्छ सुन्तला।
एक वर्षमा यो गाउँबाट कतिको सुन्तला लानुहुन्छ तपाईँ?
हामी तपाईँको यहाँ नकुछ तपाईँको यहाँ 50-60 लाखको हामी सुन्तला लान्छौँ तपाईँको।
एक वर्षमा मात्रै?
हजुर, एक वर्षमा। अरू अरू पनि आउँछ नि त ठेकदारहरू, सबै दिँदैन, सबै दियो भने धेरै हुन्छ नि।
ए भनेको सबै तपाईँले लान पाउनु भएन?
अब आउँछ कोही दाम बढाउँछ, दाम बढाएको बेलामा हामीले भेट्दैन, अब हामी सक्यौँ।
तपाईँको अनुमानमा जस्तो तपाईँ लानुभयो, अरू साथीहरू पनि तपाईँको साथीहरू लानुहुन्छ, यो गाउँबाट ठ्याक्कै तपाईँहरूले कति पैसा चाहिँ सुन्तला लानुहुन्छ?
हजुर, सुन्तला त यहाँ सबै जोरजार गर्दाखेरि हुन्छ नि 1.5 करोड 2 करोड झनै हुन्छ, किन यहाँ खोल्टारमा पनि छ कि सुन्तला, सबै यहाँ डाँडा खर्कातिर पनि हामी गर्छौँ, सबै जोड्दाखेरि त्यति हुन्छ।
2 करोड हुन्छ।
हजुर हुन्छ।
कहाँ बिक्री गर्नुहुन्छ यो लगेर?
हामी सर तपाईँको बेलटारमा पनि व्यापार हुन्छ अनि लाहानमा पनि हुन्छ।
बेलटार लाहान
हजुर, धेरै लाहानमा व्यापार।
त्यहाँ चाहिँ कसरी बेच्नुहुन्छ?
लाहानमा तपाईँको हुन्छ, अब गोदाममा राख्छ, गोदाममा राख्दाखेरि तपाईँको उहाँ कमिसन लिन्छ, कमिसन हिसाबसे हाम्रो बेचिदिन्छ तपाईँको।
भनेको जस तपाईँहरूलाई पनि अलिअलि नाफा भइ नै रहेको छ होइन?
हजुर हो, नाफा हाम्रो तपाईँको त्यही अब क्रेटमा कहिले 100 रुपियाँ बच्छ एउटामा, कहिले 50 रुपियाँ बच्छ, कहिले त्यो पनि बच्दैन, कहिले भाँडा, अब यस्तै हो सर।
गाडी आफ्नै लिएरै आउनुहुन्छ,
होइन, गाडी सर भाँडामा हो।
भाडामा लिएर आउनुहुन्छ, यहीँबाट गाडीमा लगो, उहाँ राखो, भण्डार गरो अनि बिक्री गरो।
हजुर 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 हो हजुर
तपाईँको त्यो बजारतिर कुन एरियाको सुन्तलाहरू बढी आउँछन्?
हजुर। यो तपाईँको पश्चिमको आउँछ त गोर्खाको आउँछ सुन्तला लाहानमा धेरै।
धेरै।
हजुर, त्यहाँ लाहानको इन्डियाको आउँदैन त्यहाँ।
इन्डियातिरको चाहिँ कतिको आउँछ?
गोर्खाको जब सुन्तला आउँछ तब हाम्रो अलिक घोर्लेको सुन्तला अलिक कम व्यापार हुन्छ। यतिखेर तपाईँको उता गोर्खाको सुन्तला नआयो भने घोर्लेको सुन्तला राम्रो व्यापार हुन्छ, उताको सुन्तला सस्तो हुन्छ।
अरूको सुन्तला र यो घोर्लेको सुन्तलामा के फरक पाउनुहुन्छ?
यहाँ तपाईँको चिल्लो हुन्छ, बोक्रा पातलो, रसिलो अलि धेरै हुन्छ।
यहाँको सुन्तला यहाँको राम्रो रहेछ।
हजुर, यहाँको राम्रो सबभन्दा यताको हामी आउँदाखेरि तपाईँ यो खोटाङमा यो घोर्लेमा सबभन्दा धेरै सुन्तला उ गर्ने हो, गुलियो पनि राम्रो, मिठो पनि राम्रो।
अरू कुन कुन ठाउँबाट लानुहुन्छ तपाईँहरू खोटाङको?
खोटाङको हामी धेरै भनेको अहिलेसम्म तपाईँको कहिले फकतपुर मात्रै लग्यो, नत्र यो डाँडा खर्का, यो खोल्टारको अनि यो मात्रै त्यो घोर्लेको मात्रै।
यही जन्तेढुङ्गा गाउँपालिकै पर्यो।
हजुर, जन्तेढुङ्गा हो। हजुर।
अत्याधिक सुन्तला फल्ने घोर्ले गाउँमा 2077 सालमा प्रथम सुन्तला महोत्सव समेत गरिएको थियो। हालसम्म घोर्ले गाउँका सुन्तलामा कुनै रोग नदेखिएको स्थानीय बताउँछन्। अहिलेसम्म सुन्तलामा कुनै औषधि विषादी केही पनि प्रयोग नगरिएको स्थानीय होमबहादुर राई बताउनुहुन्छ। स्थानीय जातको सुन्तलाले ढकमक्क भएको घोर्ले गाउँमा अहिले अन्य जातको सुन्तला पनि लगाउन थालिएको उहाँको भनाइ छ। सुन्तलालाई थप व्यावसायिक बनाउन नयाँ जातका सुन्तला लगाउन थालिएको राई बताउनुहुन्छ। सुन्तला उत्पादनको कारण घोर्ले गाउँको बसाइसराई समेत रोकिएको छ। अन्य गाउँबाट हरेक वर्ष नागरिकहरू बसाइ सरेर गए पनि घोर्लेबाट कोही पनि बसाइ नगएको होमबहादुर राई बताउनुहुन्छ। यो तपाईँहरूको गाउँमा कहिलेदेखि यो सुन्तला लगाउन थाल्नुभएको हजुर?
यो त हाम्रो गाउँमा त सुन्तला त एक दुई बोट, दुई चार बोट, दुई चार बोट त हाम्रो जीवाहरू च्याप्जुहरूको पालादेखि नै लगाउँदै ल्याएको थियो।
तपाईँले थाहा पाउँदा कस्तो थियो?
हामीले थाहा पाउँदा तपाईँको एक घर बराबर 2 बोट 3 बोट त्यत्तिकै थियो, कसैकोमा थिएन, एक बोट एक दुई बोट पनि थिएन।
भनेको आफूलाई खानको लागि लगाउनु भएको रहेछ,
आफूलाई खानको लागि। अनि पछाडि पछाडिदेखि यसो यहाँदेखि फत्तेपुरसम्म बोकेर लाने गर्थे हाम्रो बाउ जिबाहरूले, ढाकरमा बोकेर।
ढाकरमा बोकेर बिक्री गर्न
अनि अहिले चाहिँ कसरी बेच्नुहुन्छ?
अहिले त तपाईँको कसैले बगैँचा पनि हान्नुहुन्छ उहाँ साहुहरूले, नभएदेखि क्रेटको हिसाबले, नभए तौलेर पनि।
सजिलो रहेछ बिक्री गर्न।
हजुर, अहिले त सजिलै छ।
अनि कहिलेदेखि चाहिँ यो धेरै बोटहरू मान्छेले बगान लगाउन थाले यसरी सुन्तला? पहिले त एक दुई बोट मात्रै थियो घरमा,
हाम्रो त यो बेलटारमा अब सुन्तला फतेपुरदेखि बेलटार बजार अब तलदेखि अब साहुजीहरू आउनु थाले, जस्तै 22-23 सालदेखि अलिक चल्ती हुन थाल्यो। अनि त्यहाँदेखि बगैँचा लाउनु सुरु गरेका हाम्रो।
अहिले बढ्दै बढ्दैछ।
हजुर,
तपाईँले एक वर्षमा कतिसम्म बिक्री गर्नुभयो?
म त एक वर्षमा कम्तीमा 2.5-3 लाख 4 लाखसम्म, पोहोरसम्ममा 4 लाख 4.5 लाखमा बिक्री गरेको पोहोर।
यसपालि चाहिँ कतिको बेच्ने तयारी गर्दै हुनुहुन्छ?
अहिले पनि पोहोरकै दाँजोमा सुन्तला चाहिँ छ, तर अहिले चाहिँ अलिक अब बाटोहरू पनि बन्दैछन्, पुलहरू। हाम्रो दुधकोसीमा बेले ब्रिज लाग्यो भने केही अब समय पर्खियो भने अलिक भाउ पर्ला कि जस्तो लागिरहेछ सर।
अनि केजीको कसरी बेच्नुहुन्छ सुन्तला हजुरले?
अहिले उहाँ साहुहरूले लानुहुँदैछ केजीको 65 रुपियाँले लानुहुँदैछ, क्रेटको तपाईँको 1500देखि 1800सम्म लगाउनु हुँदैछ।
लानुहुन्छ भनेको यो जस्तो अब यो अहिले तपाईँ टिप्दै हुनुहुन्छ नि त, यो सिजनमा मात्रै तपाईँले कति बेच्नुहुन्छ यसपालि मात्रै, त्यो चाहिँ भन्नु त?
हजुर, यसपालि तपाईँको लगभग अब पोहोरकै हिसाबले हो भने 5 लाख जति चाहिँ छिन्दो हो कि जस्तो लाग्छ सर।
यो गाउँमा कति घर जतिले लाउनु भएको छ सुन्तला?
गाउँमा त सबै घर टोटली घरले नै लगाइरहेछन् तपाईँको बगैँचा त।
कति घर हुनुहुन्छ?
हामी 31 घर जति छौँ होला।
31 घर। भनेको एक वर्षमा यो गाउँबाट कति सुन्तला बिक्री हुन्छ सबैको जोड्दा?
गाउँमा लगभग भर 31-32 घरमध्येमा कसैले अब 5 लाख 6 लाखभन्दा बेसीमा त अब बगैँचा कसैको पनि बिक्री भएको छैन। त्यो बढीमा कम्तीमा अब 50,000 60,000 कम्ती थोरै बोट हुनेले, नभए मध्यम भनेको 4 लाख 5 लाख 3 लाख घरैले अब बगैँचा अनुसारको, जसको अब बढी अब झाङ सुन्तला झाङ छ हो कि उनीहरूले त्यही अनुसारले हुन्छ, कम झाङ थोरै बोट हुनेले त्यही अनुसारको हुन्छ।
करिब 2 करोडको चाहिँ बिक्री हुन्छ भन्ने कुरा थियो गाउँबाट।
कम्तीमा 2 करोड त होइन, 1.5 करोड जतिको त होला चान्चुन।
1.5 करोडको यो गाउँबाट सुन्तलाबाट बिक्री हुन्छ भनेपछि त सबैले सुन्तलै खेती गर्दाखेरि हुने रहेछ यो गाउँमा।
सुन्तलाबाट लाउँदा त हुन्छ तपाईँको। यो फेरि सुन्तला जतातता लगाएर मात्रै हुँदैन, यसलाई स्याहार चाकर मल पुऱ्याउनु पर्छ। हुनु त लगाउनु चाकर पुऱ्याउनु स्याहार पुऱ्याउनु सकियो भने त हुन्छ हाम्रोमा सुन्तला।
मेहनत कतिको पर्छ?
तपाईँको मेहनत सुन्तलालाई साह्रै पर्दैन, अब मल लाउने हो, बेला बेलामा अलिअलि सिँचाइ गर्नु छ, अनि रोग किरा त प्रशस्तै लाग्छ। हामीले अहिलेसम्म रोग किराको केही औषधि उपचार गरेका छैनौँ, त्यो राज्यले पनि दिएको छैन। अब हामीले पनि अब त्यो पँधेरा लाग्छ, त्यो कसै कसैले त्यो पँधेरा किरा मार्नु भनेर दबाई हान्छन्। उहाँ खोल्टारमा हाम्रो भतिजोको दबाई हान्ने भएर मेटासित हान्ने भएर बगैँचै खतम भयो मरेर बोटै। अनि त्यसो भएको हुनाले हामीले अहिलेसम्म त्यो रोग किरा त्यो पँधेरालाई दबाई पनि गरेका छैनौँ, किरालाई पनि गरेका छैनौँ। यो बिरुवाहरू उत्पादन गर्दा आफै त हातैले किरा पनि मार्छौँ। त्यो हामी त्यो मसिनो मसिनो अब नर्सरी पनि हामी पोहोरदेखि सुरु गरिरहेका छौँ अलिअलि। अब
आफ्नै यहीँको उत्पादन गर्नुहुन्छ होला होइन नर्सरी पनि बिरुवाहरू?
नर्सरी अब हामीले चाहिँ पोहोर साल यो मार्कर जातको जोडिरहेछौँ। अहिलेदेखि यो कमला जातको हो। यो सुन्तला हेर्नुभयो, यो सुन्तला हो, तर यो अर्कै जातको सुन्तला।
कमला जात। कति जातको छ यो गाउँमा सुन्तला?
अब यो सुन्तला तपाईँको अन्त त अरू कसैले पनि यस्तो खालको ल्याएको छैनन्। मैले चाहिँ सुरुदेखि ल्याएँ, सुरुमा ल्याएँ उन्सु जातको भदौमा पाक्ने, यो अस्ति पाकिसक्यो। सुरुमा त्यो ल्याइयो, अनि दोस्रोमा यो मार्कट जातको ल्याइयो, अनि तेस्रोमा यो पाकिस्तानी, यो फलेको छैन तपाईँको, फल्दै गरेको एक बोट थियो, अब मऱ्यो तपाईँको, यत्रो भएको थियो। यहाँ अब काम गर्दा हुँदी हलोले जरा छिनाइदियो र मऱ्यो यो पाकिस्तानी।
हावापानी नमिल्दो रहेछ तपाईँको। ए
अनि मैले ल्याइरहेको छु। अब खोकु पनि छ एक बोट, खोकुबाट ल्याएको धनकुटाबाट, त्यो पनि फलेको छ।
खोकु। हजुर।
अनि हुँदाखेरि स्थानीय एक जात, मार्केटले दुई जात, उन्सुले तिन जात, कमलाले चार जात, यो पाकिस्तानले पाँच जात। अनि अरू हामीले नयाँ ल्याइरहेछौँ, मसिना बिरुवा पोहोर ल्याएको छ, युएसए भन्ने अमेरिकी पनि छ बिरुवा, अब त्यसको पनि बिरुवा बनाउने हामीले योजना गर्दैछौँ।
जस्तो अब
अनि एउटा छ ऊ जापानिज ओकोची बासी भन्ने, ओकोची बासी भन्ने पनि हामीले बिरुवा चाहिँ ल्याएर अब रोपिराखेका छौँ।
जापानिज पनि छ।
त्यहाँबाट पनि हामी पछि अब बिरुवा निकाल्छौँ।
तपाईँहरू यो गाउँमा चाहिँ पुरै राई हुनुहुन्छ क्यार?
हामी चाहिँ राई मात्रै छौँ।
31 गर्ने।
हजुर, एक घर बस्ने छ यहाँ माथि।
ए बसाइसराई जस्तो धेरै ठाउँमा त अहिले गाउँहरूमा बसाइसराई एकदमै व्यापक छ।
हजुर,
तपाईँहरूको त यहीँ आम्दानीको स्रोत राम्रो रहेछ। कतिको मान्छेहरू बसाइ सरेर जानुभएको छैन यो गाउँ छोडेर?
हाम्रोबाट बसाइ गाउँ छोडेर गएकाहरू चाहिँ अब एक दुई घर छन्, तर कोही अलिक सम्पन्न व्यक्तिहरू अब उता सुविधा भएको हुनाले केही गइरहेछन् हो कि, तर यहाँ अब यो घरै छोडेर अब यहाँको थातबासै छोडेर गएका चाहिँ छैनौँ हामी।
त्यसको कारण पनि यो सुन्तला उत्पादन पनि होला।
सुन्तला उत्पादन नै हो। र यसो दुःख अब उता गएर पनि अब कि त अब पुँजी निकै नै चाहियो तलतिर गएर पनि अब जग्गा जमिन जोड्नुको लागि। अब हामी भनेको यहाँ अब उता पनि जोड्नु नसकिने, अनि यसै दुःख सुख झेलेर यतै बसिरहेको।